धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक यस नगरपालिकाका प्रशासन शाखा प्रमुख माधव खतिवडाज्यू। कार्यक्रममा उपस्थित रहनुभएका आजको 15औँ गणतन्त्र दिवसको अवसरमा कागेश्वरी मनोहरा नगरपालिकाले आयोजना गरेको यस विद्यार्थीहरूको वक्तृत्व कला प्रतियोगिता तथा यस नगरपालिकालाई कार्यथलो बनाई निरन्तर रूपमा पत्रकारिताको क्षेत्रबाट देश र समाजको लागि योगदान गर्दै आउनुभएका राज्यको चौथो अङ्गको रूपमा चिनिने पत्रकार मित्रहरूको यो अग्रज पत्रकार दाई लगायत सबैको सम्मान यो कार्यक्रम उपस्थित रहनुभएका नगरपालिकाका आदरणीय नगर उपप्रमुख शान्ता थापाज्यू, प्रमुख प्रशासकीय अधिकृत आदरणीय गुजरात सर, त्यसै गरी समाजमा एउटा सम्मानित आफ्नो व्यक्तित्वलाई कायम राख्दै पत्रकारिताका माध्यमबाट लामो समयदेखि नेपाली समाजका लागि योगदान गर्दै आउनुभएका मेरो अत्यन्त समादरणीय व्यक्तित्व कृष्णमुरारी भण्डारीज्यू, आदरणीय वडाध्यक्षज्यूहरू, नगर सदस्यज्यूहरू, पत्रकार साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, यस नगरपालिकाका कर्मचारी मित्रहरू, सबैमा सर्वप्रथम त म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। हामी 15औँ गणतन्त्र दिवस मनाइरहेका छौँ। यो गणतन्त्र ल्याउनका लागि जे जति खालका चाहिँ राजनीतिक घटनाक्रमहरू मुलुकमा अगाडि बढे, त्यसका लागि जे जस्तो खालका चाहिँ एउटा योगदानहरू राजनीतिक नेतृत्वहरूबाट भयो, त्यो क्रममा धेरै मानिसहरूले आफ्नो जीवधन गुमाउनु परेको छ, धेरै प्रताडनाहरू राजनीतिक नेतृत्वले भोग्नु भएको छ। सपना थियो उहाँहरूको यो मुलुकको समृद्धिको लागि प्रजातन्त्र चाहिन्छ, सपना थियो उहाँहरूको यो मुलुकको व्यवस्था प्रजातान्त्रिक ढङ्गले अगाडि बढ्नुपर्छ, चल्नुपर्छ, त्यसका मूल्य र मान्यताहरू अगाडि बढ्यो भने हामी एउटा प्रणाली विकास गर्न सक्नेछौँ र त्यसका आधारमा रैतीबाट जनतालाई नागरिक बनाउन सक्छौँ। दुःख र पीडामा अल्मलिएका ती वर्गलाई उनीहरूको जीवनस्तर उकास्ने कुरामा हामी सफल हुन सक्छौँ। बीपीले त्यही सपना देख्नुभयो, पुष्पलालले त्यही सपना देख्नुभयो, मनमोहनले त्यही सपना देख्नुभयो, गणेशमान सिंहले त्यही सपना देख्नुभयो, किसुनजीले त्यही सपना देख्नुभयो र सारा नेतृत्वले सायद मलाई लाग्छ पछिल्लो चरणमा जनआन्दोलन हाँकेको नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेतृत्वले पनि त्यही सपना देखेर त्यो राजनीतिक एउटा अभियानलाई उहाँले छेड्नु भएको थियो। त्यसकै बदौलत धेरै मानिसहरूले आफ्नो ज्यान गुमाएर शहादत प्राप्त गरेर यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा आज हामी छौँ। म यस अवसरमा ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू जसले यो मुलुकमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विभिन्न कालखण्डमा जीवन आहुति दिनुभयो, उहाँहरूलाई स्मरण गर्न चाहन्छु र उहाँहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू मलाई भन्नुपर्ने आवश्यकता छैन, यो कुराहरू आइसकेको छ। मेरो आदरणीय अग्रज व्यक्तित्व कृष्ण मुरारी सरले आजको जे एसेन्स यो गणतन्त्र दिवसको अवसरमा यो कार्यक्रमले दिन खोजेको एउटा मेसेज र यो गणतन्त्र दिवस सेलिब्रेट गर्दै गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरूतर्फ उहाँले केही इङ्गित गर्नुभएको छ। म त्यसप्रति पूर्ण समर्थन जनाउँदै म के कार्यक्रमको उद्देश्यबाटै मैले के कुरा राख्न चाहेँ भन्दाखेरि हामी जानी बुझिकन सचेत ढङ्गले यसपटक यो कागेश्वरी मनोहरा नगरपालिकाले पत्रकार साथीहरूसँग पहिलो यो साक्षात्कार गरेर उहाँहरूलाई सम्मान गरेर उहाँहरूसँग निकट भएर विद्यार्थी भाइ बहिनीहरूलाई यो गणतान्त्रिक मुलुकका हालको अवस्थाबारे उनीहरूको चिन्तन र मनन के कस्तो छ त्यसका बारेमा बुझ्ने र त्यहाँ उनीहरूको एउटा अभ्यास चाहिँ सुरु होस् भन्ने कुराले सुविचारित ढङ्गले आज हामी यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ। देशमा गणतन्त्र दिवस मनाउने क्रममा फरक फरक ठाउँमा फरक फरक ढङ्गले कार्यक्रमहरू भइरहेका छन्। म विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, जो तपाईँहरू चाहिँ सफल भएका र प्रथम द्वितीय तृतीय भएका भाइ बहिनीहरूलाई विशेष धन्यवाद छ। तपाईँहरूले चाहिँ एउटा आफूलाई तिखार्ने, आफ्नो चाहिँ एउटा वक्तृत्व क्षमतालाई अगाडि बढाउने कुरामा तपाईँहरू अगाडि आइसक्नु भएको छ। र ती अरू साथीहरू जो साथीहरू सहभागी हुनुभयो विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि उत्तिकै बधाईको पात्र हुनुहुन्छ। कम्तीमा तपाईँले गणतन्त्र दिवसको अवसरमा गणतन्त्रका विषयमा म गएर नगरपालिकाले आयोजना गरेको कार्यमा उभिएर म केही कुरा राख्छु भन्ने एउटा आँट गर्नुभयो, साहस गर्नुभयो, तपाईँले तयारी गर्नुभयो, आउनुभयो, सहभागी हुनुभयो।
मैले यहाँ सुने, म बिचमा सबै प्रस्तुति त मैले सुन्न भ्याइनँ, तर प्रतिक्रियाहरू सुन्दा के प्राविधिक कुराहरूले बोल्दै जाँदा कोही विद्यार्थी एकैछिन अल्मलिने, कसैले सिक्वेन्सलाई तल र माथि गर्ने, यही हो वक्तृत्व कलामा हुन सक्ने चिजहरू। एउटा त्यसले चाहिँ के भन्छ भने एउटा विषयको कन्टेन्ट र प्रस्तुति दुइटै कुरा यो वक्तृत्व कलामा हेरिन्छ। त्यो हेर्ने क्रममा अलिकति टेक्निकल चिजहरूमा तलमाथि परेर तपाईँहरूले त्यो प्रथम, द्वितीय र यो अवसर लिन नसक्नु भएको। तर भनाइ के छ भन्दाखेरि त्यही व्यक्तिले मात्रै विजय प्राप्त गर्न सक्छ, सफलता प्राप्त गर्न सक्छ, जसले असफलतालाई आफ्नो द्योतकको रूपमा लिन सक्छ, त्यसबाट पाठ सिकेर अगाडि बढ्ने खालको एउटा चाहिँ त्यो मानसिकता विकास गर्न सक्छ, त्यही व्यक्ति नै जीवनमा सफल हुन्छ। त्यो हाम्रा धेरै उदाहरण छन्, मैले भनिराख्नु पर्दैन। विद्यार्थी भाइ बहिनीहरूलाई त्यसैले म एउटा उहाँहरूलाई थप हौसला दिन चाहन्छु। तपाईँका यी कार्यक्रमहरू नगरपालिकाले आयोजना गर्ने पनि तपाईँहरूलाई सहभागी गराएर गर्ने यस किसिमका कार्यक्रम यो अन्तिम हुने होइन, यो सुरुवात हो। सिरिज अफ यस किसिमका अतिरिक्त क्रियाकलापहरू नगरपालिकाले विद्यालयलाई इनिसिएट गरेर अथवा आफैले आयोजना गरेर हाम्रो शिक्षा शाखा छ, त्यो मार्फत यी खालको गतिविधिलाई हामी निरन्तर बढाउनेछौँ र तपाईँलाई तिखार्ने प्रयासमा हामी लाग्नेछौँ। नम्बर एक। नम्बर दुई कुरा, पत्रकार साथीहरू, मेरो यहाँहरूसँग मेरो हार्दिक सम्मान पनि छ, आदरभाव पनि छ र म एउटा कुरा भन्न चाहन्छु, हामीले तपाईँहरूलाई हाम्रा मिठा कुराहरू गुणगान गाइदिनका लागि, यो रिलेसन बिल्डअप गर्नका लागि आज कार्यक्रम राखेको होइन। सबभन्दा पहिला मैले स्पष्ट रूपमा यो राख्न चाहेँ, मेरो आदरणीय कृष्ण मुरारी सरले हामीलाई सचेत गराउनु भएको कुराप्रति मेरो अत्यन्त सम्मान छ, किनभने यो नै लोकतन्त्रको सुन्दर पक्ष हो। हामीले के बुझेका छौँ भन्दाखेरि हामी किन तपाईँहरूसँग नजिक हुन खोजिरहेका छौँ भने दुई अर्थले नजिक हुन खोजिरहेका छौँ। तपाईँहरू वाचडग हो यो सोसाइटीको, तपाईँहरूले हाम्रा गरेका राम्रा र नराम्रा दुइटै कुराका बारेमा तपाईँहरू आफ्ना कलम चलाउन सुरु गरिदिनुहोस्, हाम्रो आग्रह यो हो। त्यस हिसाबले आज हामी तपाईँहरूसँग यो सम्बन्ध विकास गरेर कागेश्वरी मनोहरा नगरपालिकामा भएका हरेक घटनाक्रमलाई तपाईँहरू नजिकबाट निहालिदिनुहोस्, नजिकबाट हेरिदिनुहोस्, गुण र दोषका आधारमा त्यसका बारेमा टीका र टिप्पणी गरिदिनुहोस्। त्यसका लागि तपाईँहरूसँग आज हामी यो गणतन्त्र दिवसको अवसर पारेर यो सामिप्यता बिल्डअप गर्दै तपाईँहरूका अहिलेसम्मका कर्मका प्रति सम्मान गर्दै तपाईँहरूका अहिलेसम्मका ती सारा पत्रकारिताका माध्यमबाट समाजका लागि गर्नुभएको योगदानका प्रति एउटा चाहिँ तपाईँहरूलाई चाहिँ सम्मान गर्दै भोलिका दिनमा तपाईँको दृष्टि आज यही नगरपालिकामा बसेर तपाईँहरू चाहिँ आफ्नो कर्मथलो बनाएर विभिन्न चाहिँ सञ्चार माध्यमहरूमा काम गरिराख्नु भएको छ। कोही ब्रडसिट पेपरहरूमा काम गरिराख्नु भएको छ, कोही अनलाइनमा काम गरिराख्नु भएको छ, कोही टेलिभिजन मिडियाहरूमा काम गरिराख्नु भएको छ। हामीले हेरिरहेका छौँ तपाईँहरूका विविध खालका चाहिँ मिडियामा तपाईँहरू काम गरिराख्नु भएको छ। हामी चाहन्छौँ हामीले उठाएका असल मुद्दाहरूलाई यो ठाउँमा कर्मक्षेत्र बनाएर बसिरहनुभएका पत्रकार साथीहरूले त्यसको औचित्यका आधारमा सकभर मिडियामा ठाउँ पाउने खालको वातावरण बनाइदिनुहोस्। हामी चाहन्छौँ तपाईँ पत्रकार साथीहरूले भोलि कागेश्वरी मनोहरा नगरपालिकामा हामीले राम्रो गर्दै जान्छौँ भन्दै गर्दाखेरि, स्थिति बसाल्छौँ भन्दै गर्दाखेरि, प्रणालीलाई विकास गर्छौँ भन्दै गर्दाखेरि, हामी यहाँ सुशासनका कुरालाई कायम गर्छौँ भन्दै गर्दाखेरि कहीँ कतै दुला भ्वाङ प्वाल परेको तपाईँले भेट्नुभयो, कहीँ त्यसमा अझ समस्या रहेको देख्नुभयो भने तपाईँहरूले निशर्त हाम्रा ती कुराहरूलाई मिडिया मार्फत नै, चाहे त्यो राष्ट्रिय टेलिभिजन होस्, चाहे त्यो ब्रडसिट पेपर होस्, जसको त्यसबाट सशक्त रूपमा उठाइदिन पनि म हार्दिक आग्रह। त्यतिखेर हामी झन् बढी खुसी भएर तपाईँहरूसँग सहकार्य गर्नेछौँ। आँट, त्यो हिम्मत, त्यो हौसला, त्यो चाहिँ एउटा जुनुन राखेर नै आज हामी राजनीतिक क्षेत्रमा घुमेका छौँ र यो अवसर जुन जनताले हामीलाई दिएका छन् त्यसको औचित्य के हो, त्यसको आवश्यकता के हो, त्यसमा हामीले डेलिभर गर्नुपर्ने चिज के हो, हामी के कुरा चाहिँ हामी भोलि चाहिँ गर्ने भन्ने कुरामा प्रश्न भएर आज हामी चाहिँ यो क्षेत्रमा आएका छौँ। मैले यहाँहरूलाई पनि त्यो पनि अनुरोध गर्न चाहेँ। अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि समयको पाबन्दीलाई हेरेर हामीले गर्नुपर्ने कुराहरू छन्, केही सुरुवातहरू हामीले गर्न खोजिरहेका छौँ, त्यसमा तपाईँहरूको टीका र टिप्पणी हामी खोजिरहेका छौँ। हामी ठिक बाटोमा हिँडेको जस्तो समाजले हेरिरहेको छ अथवा हाम्रा कदमहरू अझ बढी परिष्कृत भएर जानुपर्ने छ। हाम्रो प्रायोरिटी जे कुरालाई हामी दिन खोजिरहेका छौँ त्यो कुराप्रति समाजको ध्यान चाहिँ दृष्टिकोण के हो, त्यो फिडब्याक हामीले विविध माध्यमबाट लिने क्रममा एउटा माध्यम, महत्त्वपूर्ण माध्यम यो मिडिया सेक्टर पनि हुनसक्छ। तपाईँले उठाइदिने विषयवस्तुहरूप्रति हाम्रो गम्भीर ध्यान जानेछ। हामी त्यसका आधारमा आफूलाई सुधार गर्नुपर्ने ठाउँमा सुधार गरेर त्यसलाई अझ क्यारियन गर्नुपर्ने कुरालाई क्यारियन गरेर भोलिका दिनमा चाहिँ हामी जानेछौँ। त्यो कुराहरू तपाईँलाई म विश्वास पनि दिलाउन चाहन्छु। तपाईँले पेपरमा कुनै दिन हाम्रा बारेमा अलिकति गल्ती कुरालाई गल्ती भनेर टिका टिप्पणी गरेका आधारमा तपाईँ र हाम्रो सम्बन्ध बिग्रिने होइन, त्यसलाई थप विकसित गरेर लिएर जानुहुन्छ। निर्धक्कका साथ म तपाईँहरूको अगाडि भन्छु। हामीले केही सुरुवातहरू गर्न खोजेका छौँ। अन्तमा यति तपाईँहरूलाई जानकारी मैले थोरै त गराउनै पर्थ्यो। हाम्रा प्रतिबद्धता केही छन्, ती कुराहरूलाई तपाईँहरूले चाहिँ अलिकति भिन्न ढङ्गले विश्लेषण गरेर केही कुराहरू धारणाहरू तपाईँहरूबाट पछि आउने छ भन्ने मैले विश्वास लिएको छु। सबभन्दा पहिला आदरणीय कृष्ण मुरारी दाई पनि आउनुभएको बेला मैले उहाँबाट थप सल्लाह र सुझाव भोलि म अझ पाउँछु भन्ने अपेक्षा सहित यो नगरपालिकालाई अहिले जे राज्यले संविधानले जे खालको एउटा स्थानीय सरकारलाई जुन खालको भूमिका र अधिकार दिएको छ, कार्यपालिकाको काम, व्यवस्थापिकाको काम र न्यायपालिकाको काम सम्पादन गर्ने जुन खालको जिम्मेवारी दिएको छ, त्यो काम हामी कति कुशलतापूर्वक अहिलेसम्म गर्न सक्यौँ र त्यसको मर्यादालाई राखेर हामी कति अगाडि बढ्न सक्यौँ, यसको रिभ्यू गर्न हामी खोजिरहेका छौँ र त्यसलाई थप सशक्त बनाएर प्राप्त अधिकारहरूको उच्चतम प्रयोग गरेर हामी यहाँको नगरवासीहरूको हितमा त्यसलाई एउटा लोकतान्त्रिक मूल्य र मान्यता अन्तर्गत रहेर पार्टिसिपेटरी एप्रोचका मार्फत डेभलपमेन्टका प्लानिङ, प्रोसिडियर्स र त्यसको इम्प्लिमेन्टेसनका कुरालाई अगाडि लान खोजिरहेका छौँ। नम्बर एकमा यसमा सुशासन हाम्रो अनिवार्य शर्त, पहिलो शर्त र पहिलो प्राथमिकता हुनेछ। दोस्रो कुरा, हामीले यो नगरपालिकाका विकास निर्माणका कुरालाई अगाडि हेर्दै जाँदाखेरि यहाँ अव्यवस्थित बस्ती विकास नगरपालिकाको सबभन्दा ठुलो समस्या हो भन्ने कुरा हामीले निर्क्योल निकालिसकेका छौँ। त्यो निर्क्योल अन्तर्गत हामी यसलाई व्यवस्थित गर्ने नीति निर्माण र कार्ययोजना बनाएर अगाडि बढ्ने दिशामा हामी केन्द्रित हुन खोजिरहेका छौँ। भइरहेको प्लानिङ र प्लटिङ अहिले जुन ढङ्गले भइरहेको छ त्यसलाई हामी चाँडै नै अब नीतिगत निर्णय गरेर रोक्नेछौँ। त्यसलाई कुन मापदण्डभित्र रहेर मात्रै प्लानिङ र प्लटिङ गर्न पाउने, कुन खालको बेसिक चिजहरू भयो भने मात्रै त्यो कुरालाई स्वीकार गर्ने नगरपालिकाले अनुमति दिने भन्ने कुराहरूमा हामी योभन्दा गुणस्तरीय ढङ्गले थप निर्णयहरू गर्नेछौँ। चाँडै नै हामी त्यो कुराहरू सार्वजनिक गर्नेछौँ। विकासको कुरालाई गर्दाखेरि नगरपालिकामा सबभन्दा ठुलो समस्या खानेपानी छ भन्ने कुरा हामीले अनुभूति गरेका छौँ। हरेक घर घर टोल टोलको यो समस्या बनेको छ। काङ्ग्रेसको समस्या, कम्युनिस्टको समस्या, राप्रपाको समस्या, जनमोर्चाको समस्या, समाजवादीको समस्या, एमालेको समस्या, सबैको समस्या, जनताको समस्या भएको छ। वडा एकको समस्या हरेक वडाको, वडा 9को पनि समस्या। त्यसकारण यो हाम्रो नगरपालिकाको पहिलो प्रायोरिटीमा हामी चाहिँ घर घरमा शुद्ध खानेपानी पुर्याउने कुरालाई राख्नेछौँ। हाम्रा बजेटहरू, हाम्रा कार्यक्रमहरू, हाम्रो फोकस त्यसमा हुनेछ भन्ने कुराको प्रतिबद्धताका साथ हामीले केही कामहरू सुरु गरिसकेका छौँ। यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यस पश्चात यो नगरपालिकाले एउटा छुट्टै पहिचान बनाउन सक्नुपर्छ। त्यसका आधारमा यहाँका इकोनोमिक एक्टिभिटिज, सोसल एक्टिभिटिज र यसको पहिचान बढाएर हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरालाई पनि त्यो ढङ्गले लान सक्छौँ भन्ने सोचका साथ यसलाई एउटा स्पोर्ट्स सिटीको रूपमा डेभलप गर्ने अवधारणामा हामी अगाडि बढ्न खोजिरहेका छौँ। हामीसँग प्रशस्त सार्वजनिक जमिनहरू छन्। यो वा त्यो नाउँमा अहिले पनि तिनको प्रयोगहरू भइरहेको छ। बीसौँ वर्षसम्म लिजका नाउँमा, भोगाधिकारका नाउँमा यहाँका जग्गाहरू, सार्वजनिक जमिनहरू विभिन्न निकायले प्राप्त गरेका छन्, तर आशातीत प्रतिफल कसैले दिइसकेका छैन। हामी त्यो दुरुपयोग हो, त्यसलाई मैले दुरुपयोगको रूपमा लिएको छु, त्यसलाई निरुत्साहित गर्नेछौँ र हामी एउटा स्पोर्ट्स सिटीको अवधारणा अन्तर्गत हामीसँग भएका अधिकतम जमिनहरूलाई स्पोर्ट्स एकाडेमीहरू यहाँ डेभलप गर्नका लागि हामी त्यसलाई चाहिँ वातावरण बनाउनेछौँ। खेलकुद मन्त्रालय, खेलकुद परिषद अनि सिङ्गो नेपाल सरकारसँग र प्रदेश सरकारसँग समन्वय गरेर हामी भोलि यसका लागि एउटा बृहत अवधारणासहित भोलिका दिनमा हामी काम गर्नेछौँ। खेलकुद परिषद भन्छ हामी एकाडेमी बनाउन चाहेको ठाउँ छैन। खेलकुद मन्त्रालय भन्छ हामीले चाहिँ नि सारा खेलकुदका गतिविधिहरूलाई अगाडि बढाउनको लागि हामीले चाहिँ नि इन्फ्रास्ट्रक्चर बनाउन सकिरहेका छैनौँ। हामी भनिरहेका छौँ तपाईँका इन्फ्रास्ट्रक्चर बनाउने ठाउँहरू हामी उपलब्ध गराउँछौँ र व्यवस्थित ढङ्गले उपलब्ध गराउँछौँ, तर तपाईँ त्यो एकाडेमी बनाउनुहोस्, तपाईँको यहाँ रङ्गशाला बनाउनुहोस्, हरेक किसिमका खेलकुदका एक्टिभिटिज यहाँ गर्ने वातावरण सुनिश्चित गरौँ, हामी ट्राइपार्टाइट एउटा एग्रिमेन्ट गरौँ, जग्गा हाम्रो, इन्फ्रास्ट्रक्चर बनाउने काम तपाईँहरूको हो, त्यसमा पुग्ने एक्सेस रोड लगायत अन्य इन्फ्रास्ट्रक्चरलाई सपोर्ट गर्ने काम नेपाल सरकारको हुन्छ। त्यसबाट आउने भोलि चाहिँ त्यहाँबाट हुने इकोनोमिक एक्टिभिटिजबाट बेनिफिट सबैले लिनुहुन्छ। यो वातावरण के हामी बनाउन सक्दैनौँ? म हेर्न गएको थिएँ देश विदेश सबैतिर, यसो चाहिँ गर्दा मैले एउटा अमेरिकामा मलाई यस्तै खेलकुद कार्यक्रम सम्बलको उसमा एउटा कार्यक्रममा बोलाएको थियो, मैले त्यहाँ गएर हेरेँ। एउटा रङ्गशाला, सामान्य एउटा सिटीले बनाएको रङ्गशाला यति व्यवस्थित छ, बिहान बेलुका राति पानी पर्दा अल वेदर अल टाइम प्लेयरहरू त्यहाँ चाहिँ जुनसुकै समयमा खेल्न सक्ने खालको वातावरण सुनिश्चित छ। त्यसको गुणस्तर त्यही खालको छ, त्यो एक्टिभिटिजहरू त्यसै ढङ्गले भइरहेका छन्। काहीँ सिटीले बनाएको छ, काहीँ राज्यले बनाएको छ। धेरै ठाउँमा त त्यहाँ क्लबहरूले, निजी क्षेत्रहरूले, अब मलाई भन्दा अझै र हाम्रो चाहिँ राजेशजी यहाँ हुनुहुन्छ, उहाँहरूको अगाडि मैले धेरै यो कुराको व्याख्या गर्नुभन्दा पनि उहाँहरूबाटै सिकेको, देखेको, अलिक पढेर जानेको कुरा मैले भन्दैछु। प्राइभेट सेक्टरको पार्टिसिपेसनमा पनि भोलि हामी त्यस किसिमका स्पोर्ट्स चाहिँ नि तपाईँको चाहिँ नि सेन्टरहरू डेभलप गर्न सक्छौँ। यो सोचका साथ हामीले काम गरेको। मलाई अहिले एप्रोच आइसकेको छ। जब हामीले स्पोर्ट्स सिटीको अवधारणा दियो, मलाई दुई तिनवटा प्राइभेट सेक्टरले ल हामीले एउटा रङ्गशाला बनाउने ठाउँ दिनुहोस्, हामी बनाउँछौँ, लगानी गर्छौँ, 25 वर्षको लागि तपाईँहरूको यो रङ्गशाला हामी प्रयोग गर्छौँ, अरू के के कुरामा बेनिफिट सेयरिङ गर्ने त्यो गरौँ, ल हामी हात हाल्छौँ भनेर आइरहनु भएको छ। सो मेनी थिङ्स त्यहाँ गर्न सकिने चिजहरू, स्कोपहरू धेरै छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सेक्टर, मलाई आजभन्दा 10 वर्ष अगाडि मेरो एउटा साथी बेलायतमा हुनुहुन्छ, उहाँले चाहिँ एउटा भन्नुभयो, त्यहाँ यो साहसिक खेलकुद पर्यटन अन्तर्गत यो एउटा मड रोड, यो चाहिँ जिप चाहिँ कि उडाउने एउटा गेम हुँदो रहेछ। हामी त्यसको लागि सपोर्ट लगानी गर्दैछौँ, तपाईँहरूको त्यो यहाँको भूगोलै त्यस्तो खालको छ, हामीलाई त्यो अलिकति ठाउँ उपलब्ध गराइदिनुहोस्, हामी चाहिँ नि त्यसका लागि सबै लगानीहरू गरेर बनाउँछौँ भन्नुभयो। अब त्यतिखेर म अथोरिटीमा पनि थिइनँ, केमा पनि थिइनँ, उहाँको कुरा सुने, यसो हो त रमाइलो हो भने मैले त्यसलाई चाहिँ त्यतिकै कार्य बाहेक मसँग विकल्प थिएन, मैले त्यो कुरा टलेको थिएँ। तर राइट now मलाई पब्लिकले एउटा जिम्मेवारी दिएर पठाएको छ, मतदाताले मलाई जिम्मेवारी दिनुभएको छ, तिमी राम्रो असल कर्म के छ भने गर्न सक्छौ, गर, तिमी नीति बनाऊ, कार्ययोजना बनाऊ, काम गर, भएको स्रोतको उच्चतम सदुपयोग गर। आज त्यो अथोरिटी मलाई दिएर जुन पठाउनु भएको छ, म त्यसको उच्चतम प्रयोग गर्ने दिशामा आफ्नो सोचलाई केन्द्रित गरिरहेको छु। त्यो अन्तर्गत म विश्वास छ 5 वर्षभित्रमा यो सहरले एउटा खेलकुद सहरको परिचय पाउँछ, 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 त्यो ढङ्गमा हामी काम गर्छौँ, गर्छौँ, गर्छौँ। बनिरहेको क्रिकेटको त्यो दुर्दशा 25औँ वर्षदेखि त्यसलाई अन्त्य गर्नेछौँ। त्यसको एउटा बृहत् गुरु योजना छ, त्यसको कार्यान्वयन गरेर लगाउँछौँ। त्यसको बेनिफिट स्थानीय, त्यो हाम्रो जमिन हो, हामीले दिएको हो यो खेलकुद परिसरलाई, त्यहाँको स्थानीय लोकलहरूको जमिन थियो त्यो, सार्वजनिक प्रति जमिन 300 चान्चुन पनि हामीले किने, त्यसमा मसँग छ त्यतिखेरको सम्झौता लेखिएका छन् विभिन्न बुँदाहरू। बिचको नेतृत्वले किन त्यसलाई वास्ता गरेन, किन त्यसलाई ख्याल गरेन, त्यो अर्कै कुरा हो। त्यसको बेनिफिट कसरी सेयरिङ गर्ने, त्यहाँ रोजगारी कसरी स्थानीयहरूलाई प्राथमिकता दिने, त्यहाँ बाँकी रहेका जमिनहरूमा स्थानीय सरकारले कसरी प्रयोग गर्न सक्ने, यावत चिजहरू त्यसमा उल्लेख भएको छ। त्यो खोतलिनेछ, त्यो रिभ्यू हुनेछ, त्यसलाई हामी चाहिँ त्यही ढङ्गले चाहिँ उपयोग स्थानीय यो निकायको, सरकारको र यहाँको स्थानीय जनताहरूको हितमा हुने गरी भोलि त्यो चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ रिभ्यू गराएर कार्यान्वयनमा लिएर जानेछौँ। सोमतीर्थको जग्गा छ, सशस्त्र प्रहरीले वर्षौँदेखि चाहिँ त्यहाँ इन्फ्रास्ट्रक्चर बनाउँछु भनेर होल्ड गरेको 110 रोपनी जति जग्गा छ, त्यो विवादमा अल्पलिएको छ। मलाई लाग्छ अब यो लिजको कन्सेप्ट आइसकेपछि हामीले लिजको लागि पुनः नवीकरण नगरिसकेपछि त्यो स्वतः चाहिँ अब यो चाहिँ नगरपालिकाको एउटा आफ्नो अधिकारभित्र आउँछ र नभए हामी मन्त्री परिषदबाट निर्णय गराउनुपर्छ भने पनि हामी त्यो लबी गरेर मन्त्री परिषदबाट निर्णय गराएर त्यो सोमतीर्थलाई अर्को एउटा स्पोर्ट्स सेन्टरको रूपमा हामी चाहिँ त्यहाँ एउटा बनाउनेछौँ र अगाडि बढ्नेछौँ। हामीसँग धेरै जमिनहरू छ। म वडा अध्यक्ष सरसँग सल्लाह गरिरहेको छु, सबैसँग सल्लाह भइरहेछ। हामी हरेक एउटा वडामा कम्तीमा एउटा एकाडेमी न्यूनतम बनोस्। ठुलो जमिन छैन त्यहाँ टेबल टेनिसको एकाडेमी बन्छ, ठुलो जमिन छ त्यहाँ फुटबलको एकाडेमी बन्छ, ठिक्कको छ बास्केटबलको बन्छ, अलि ठिक्कको छ तपाईँको भलिबलको बन्छ। र हाम्रा हरेक 9वटा वडामा विविध खालका स्पोर्ट्स एक्टिभिटिज हुने गरी हामी त्यो खालको इन्फ्रास्ट्रक्चर बनाउनेतिर हामी जोड गर्नेछौँ। आजको भोलि रिजल्ट 100% नआउला, यो वर्ष हामीलाई प्लानिङ प्रोसेसको लागि लाग्ला। हामी एउटा मास्टर प्लान बनाउँछौँ, एउटा नगरपालिकाकै बृहत् गुरु योजना बनाउनेतर्फ हामी यसै वर्षबाट सुरुवात गर्छौँ। एउटा 25 वर्षे मास्टर प्लान, त्यस अन्तर्गत आवधिक एउटा कार्ययोजना प्लान र त्यसलाई चाहिँ सपोर्ट गर्ने खालका हाम्रो यी स्पोर्ट्सदेखि सारा चिजको चाहिँ के के हो हाम्रा चाहिँ यी सबै कुराहरूको चाहिँ एउटा प्लानिङ बनाएर हामी भोलिका दिनमा अगाडि बढेर काम गर्छौँ भन्ने यो पनि अनुरोध गर्न चाहेँ। अर्को कुरा के भने हामीले हो काम गर्नुपर्ने नगरपालिका सबै क्षेत्रमा छ, शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता, युवाको, महिलाको, अपाङ्गको, जो चाहिँ पछाडि पारेका वर्गहरूको, दलितको सबै विषयमा काम गर्ने, ज्येष्ठ नागरिकको सबै काम गर्ने जिम्मेवारी नगरपालिकाको, त्यो सबै काम गर्ने। तर मैले भनेको छु यो नगरपालिकाले अब बनाउने नीति योजना कार्यक्रम गर्दा समाजमा दुईटा वर्ग अहिले पनि छ, यही नगरपालिकाभित्र छ। एउटा वेल अफ गर्न सक्ने, आफ्नो लागि सबै कुरा जुटाउन सक्ने, धान्न सक्ने वर्ग छ, एउटा दैनिक हातमुख जोड्न पनि समस्यामा रहेको वर्ग छ।
हामीले बनाउने नीति योजना कार्यक्रमले पहिलो प्राथमिकता जुनैसुकै शिक्षाको गरौँ, स्वास्थ्यको गरौँ, खानेपानीको गरौँ, तपाईँको चाहिँ नि उद्यमशीलताको गरौँ, जुनै क्षेत्रको कार्यक्रम गर्दा त्यसले पहिला यो नहुने वर्गका लागि, आवाजविहीनहरूका लागि, शक्तिविहीनहरूका लागि, एउटा दैनिक केही गुजारा चलाउन चाहिँ क्षमता नभएकाहरू, निम्न आय भएका वर्गलाई पहिलो लक्षित गरेर हाम्रो कार्यक्रमहरू डिजाइन हुन्छ। त्यो बोलीमा होइन, व्यवहारमा हामी सुनिश्चित गर्नेछौँ। त्यो कुराहरू केही कुराहरू हामीले सुरु गरेका छौँ, प्रयास गरेका छौँ। त्यो कुरालाई मैले आफ्नो मेरो प्रशासनिक यन्त्रलाई मैले भनिसकेको छु, कार्ययोजना उहाँले बनाइराख्नु भएको छ। यो मैले बोल्ने फेरि त्यो कार्यान्वयन हुन नसक्ने अथवा त्यो अल्मलिने परिस्थिति भयो भने यो दुर्भाग्य हुन्छ। शिक्षालाई हामीले निर्णय गरेका छौँ। हामी बालबालिकाहरूलाई जोडेर दुईवटा काम गर्दैछौँ शिक्षाको क्षेत्रमा। एउटा इसिडी क्लासलाई हामी यही असार मसान्तभित्र त्यहाँ चाहिने बेसिक पूर्वाधारहरू समान स्तरमा यो सामुदायिक विद्यालयमा भएका इसिडीहरू सञ्चालन गर्ने सुनिश्चितता गर्न गइरहेका छौँ। जे सामग्री छैन त्यो उपलब्ध गराउने, जे त्यहाँको चाहिँ कक्षा कोठाको चाहिँ अवस्था छ त्यसलाई जुन लेभलमा सुधार गर्नुपर्ने त्यो गर्ने, एउटै कक्षामा 80-85 विद्यार्थी राखेर पढाउने कुराको अन्त्य गर्ने, त्यहाँ शिक्षक अभाव हुन्छ शिक्षक उपलब्ध गराउने र एउटै स्ट्यान्डर्डमा हाम्रा सामुदायिक विद्यालयहरू इसिडी क्लास सञ्चालन गर्ने कुरा हामीले निर्णय गरेका छौँ। त्यो कार्ययोजना शिक्षा शाखाले बनाइरहेको छ, मलाई विश्वास छ त्यो एक दुई दिनमै उहाँहरूले त्यसको सम्पूर्ण तयारी गरेर अब कार्यान्वयनमा लिएर जानुहुन्छ। हामीले स्वास्थ्यको क्षेत्रमा भनेका छौँ, यी बालबालिकाहरू सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूको अवस्था दयनीय छ, हामीले हेरेका छौँ। त्यसभित्र पनि वर्गहरू धेरै होला, तर धेरैजसो मान्छेहरू विद्यार्थीहरू के देखिएका छन्, नियमित उपचारहरू गर्ने, परीक्षण गर्ने कुराबाट वञ्चित रहेको हामीले देखेका छौँ। हुन्छ, बिहान बेलुका खानेकुरा छैन, स्कुल आउँदा बिहान भोके पेटमा आउनुपर्ने अवस्था छ, दिउँसो खाजा खाने टिफिनको पैसा छैन, बुवा मजदुरीमा, आमा मजदुरीमा गएर उसले फेरि बेलुका त्यही आमालाई सघाउन, भात भान्सामा सघाउनु उसको बाध्यता, त्यसले परीक्षणको कुरा कहिले गर्ने? मैले अस्ति पनि भनेको थिएँ, बिरामी भयो भने मैले आफ्नै घर आँगनमा देखिरहेको छु, हत्ता न पत्ता अहिले पनि धामी झाँक्री को छ, कसले फुक्दियो भने ठिक हुन्छ, पहिलो प्रायोरिटी उहाँहरूको हुन्छ। स्रोत छैन, साधन छैन, विश्वास त्यसमा छ। हामी चाहन्छौँ त्यस किसिमका विद्यार्थीहरूले नियमित रूपमा निःशुल्क रूपमा स्वास्थ्य परीक्षण र उपचार को व्यवस्था चाहिँ विद्यालय मार्फत ती बालबालिका सामुदायिक विद्यालयमा कतिमा होस्, त्यो कुराको सुनिश्चितता गरेर हामीले स्वास्थ्य शाखालाई उहाँले कार्ययोजना बनाइसक्नुभएको छ, हामीले निर्णय गरिसकेका छौँ। हामी यही असारभित्रबाट त्यसलाई साउन कुर्दैनौँ, त्यसका लागि हामी यही असारबाट हामी सुरु गर्छौँ। पाइलटिङ सुरु हुन्छ, कतिवटा विद्यालयमा हामी भ्याउँछौँ, हामी गर्छौँ। अर्को ज्येष्ठ नागरिकहरू, ज्येष्ठ नागरिकहरूको समस्या फरक खालको छ। उहाँहरूलाई भत्ता दिएको छ राज्यले, ठिकै छ, तर तपाईँ घर घरमा गएर हेर्नुहोस्, धेरै जसो ज्येष्ठ नागरिकहरू अहिले पनि नियमित स्वास्थ्य उपचार र पौष्टिक आहारको अभावमा उहाँहरूको जीवन, उहाँहरूको जीवनशैली, उहाँहरूको चाहिँ एउटा चाहिँ टोटल हेल्थ धेरै ठुलो समस्यामा परेको, जोखिममा रहेको मैले देखेको छु। अलिअलि मैले भनिसकेँ, त्यो जसले हुन सक्नेले गरि पनि रहेछन्, राम्रो ठिक छ, आफ्नो उपचार घर परिवारबाट गरिरहेछन्। कमजोर आय भएका मानिसहरू बिरामी भए पनि हस्पिटल जाने कुरा उनीहरूको लागि ठुलो दराजको विषय अहिले पनि छ नगरपालिकाको त्यो समस्या। त्यसलाई मध्यनजर राखेर हामीले भनेका छौँ, हामी घर घरमा ज्येष्ठ नागरिकलाई पहिलो लक्ष्यमा राखेर हामी चाहिँ के गर्दैछौँ, त्यो ज्येष्ठ नागरिकहरूको निःशुल्क स्वास्थ्य परीक्षण र स्वास्थ्य सेवाको कुराहरूलाई लिएर हामी घर घरमा जाने भनेर निर्णय गरेका छौँ। उहाँहरूले स्वास्थ्यहरूले कार्ययोजना बनाइराख्नु भएको छ, हामी त्यसलाई तत्काल सुरु गर्छौँ। यो पैसाको समस्या होइन भन्ने कुरा हामीले बुझिसकेका छौँ। This is only the matter of priority. This is not about, this is not the matter of money. Clear छौँ हामी यो कुरामा। हामीलाई मन परेको कागेश्वरीको मनराको नगर भवन बनाउनु पऱ्यो भने हामी 65 करोड त जुटाउन सक्दो रहेछौँ नि, जुटाएका छौँ, हामीले देखाएका छौँ जुटाएर। अनि हामीले जनताको विषयमा आज हजारौँ मानिसहरूले दुःख पाइरहेको विषयमा स्वास्थ्य र शिक्षामा हामी अलिकति लगानी गरेर तिनलाई सुविधा दियौँ भने हामी 8-10 करोड जुटाउन सक्दैनौँ। यो नेतृत्वले जुटाउँछ, हामी जुटाउँछौँ, मिलेर जुटाउँछौँ, तर प्रायोरिटी त्यही सेक्टरमा हुन्छ। यसरी हामी काम गरेर फेरि मैले केही प्रारम्भिक कुराहरू यहाँसँग सेयर गरेँ। धेरै चिजहरू हामीले काम गर्नु छ, हामी कार्ययोजनाहरू बनाएर आउँछौँ। अब यो बेला आएको छ, असार मसान्तमा हामीले 15 गतेभित्र आफ्नो बजेटरी प्लानहरू गर्नु छ, पोलिसी र प्लानिङहरू गर्नु छ, अहिलेसम्म भएका कुराहरूको रिभ्यू गर्नु छ। हामी भर्खरै आएका छौँ, केही इनिसिएटिभ लिइहालौँ भनेर हामीले ती कुराहरूलाई प्रारम्भ गरेका हौँ। धेरै चिजहरू हामी हाम्रो बजेटरी यो प्लानबाट जुन चाहिँ 15 गते असार 15 गतेभित्र पेस गर्नुपर्ने हुन्छ त्यसमार्फत सम्बोधन गर्नेछौँ। त्यसले यहाँ भएका आवाजविहीनहरूको आवाज, आवाजविहीनहरूको अभिभावकत्व, दुखी र गरिबहरूको अभिभावकत्व, पछाडि पारिएका सीमान्तकृत समुदायहरूको अभिभावकत्व लिएर लिने गरी भोलिका दिनमा हामी नगरपालिका त्यो कामहरूलाई अगाडि बढाउनेछौँ। जनताले खोज्दा, मतदाताले खोज्दा देखिने खालको, हरपल देखिने, हरपल भेटिने त्यो खालको नगरपालिकाको संयन्त्र बनाएर हामी चाहिँ अगाडि बढ्नेछौँ। तपाईँहरूलाई त्यो पनि अनुरोध गर्न चाहन्छु। र अन्तिममा हामीले अहिले भर्खर यो बर्खाको सिचुएसनलाई पनि मध्यनजर गरेर धेरै ठाउँमा भएका साना साना हामी के जनतालाई सबै चिज चाहिएको छ, दिनुपर्छ। एउटा क्वालिटी अफ लाइफ बिताउने, एउटा स्ट्यान्डर्ड लाइफ बिताउनुको लागि एउटा नगर भनेपछि त्यसले न्यूनतम बेसिक सुविधाहरू के दिनुपर्ने, कस्तो इन्फ्रास्ट्रक्चरको त्यतातर्फ हामीले पहल कदमी गर्नैपर्छ। सडक बत्ती चाहिएला, सुरक्षाको कुरा होला, यावत चिजहरू गर्नुपर्छ। तर सानातिर घर अगाडि एउटा खाल्डो परेको हुन्छ, पुर्ने मान्छे हुँदैन। सडकले गर्ने हो कि नगरपालिकाले गर्ने हो कि वडाले गर्ने हो कि कसले गर्ने हो, मान्छे कन्फ्युज छ। उसले भन्छ, एकले अर्कोलाई पन्चाउँछ, अर्कोले अर्कोलाई पन्चाउँछ, काम हुँदैन अथवा प्रायोरिटी राख्दैन। घर अगाडि तार एउटा ट्रक आउँछ, गाडी आउँछ, छिराइदिन्छ, असल्ल पारेर छोडिदिएर हिँड्छ। त्यो कसले मेन्टेनेन्स गर्ने कसैलाई पनि थाहा हुँदैन। 10 मिटर 50 मिटरको बाटो हुन्छ, ग्राभल दब्किएर खाल्डो परेर त्यहाँ गुडिरहेको हुन्छ, त्यो कसले गरिदिने कसैलाई थाहा हुँदैन। त्यसले बर्खा भरिन्छ, गुनासो जनताको त्यहाँ छ। यी लगायतका सानातिना समस्याहरू र स्मल is beautiful भन्ने कुरा मैले पढेको थिएँ एउटा किताब, हाम्रो आदरणीय नेत्री शैलजा आचार्यले त्यो विषयमा धेरै चिजहरू गरेर उहाँले गरेर देखाउनु भएको छ। ठुला ठुला बिग हाइड्रो पावरको मात्रै बहस भइरहेको बेला उहाँले यो मुलुकलाई चाँडोभन्दा चाँडो इलेक्ट्रिफाइड गर्ने हो भने साना लघु जलविद्युतको आयोजना सञ्चालन गर्नुपर्छ। ठुला आयोजना बनाउँदै जाउँला, तर अहिले साना लघु जलविद्युत आयोजना गर्नु 25 किलोवाटको, 30 किलोवाटको, 50को, 100को उहाँले बनाएर गाउँ गाउँमा एउटा बिजुलीहरू प्रदान गर्ने एउटा वातावरण सुनिश्चित गर्नुभयो। हामीले सिकेका छौँ त्यस्ता कुराहरू। त्यसैले हामी यहाँ ठुला कुराको योजना बनाउँदै जान्छौँ, कार्यान्वयन गर्दै जान्छौँ, साना साना कुरालाई पहिलो प्रायोरिटीमा सक्दै जान्छौँ। त्यो सक्ने प्लान अन्तर्गत हामीले अहिले भनेका छौँ, हाम्रो प्रशासनको लिएर हाम्रो योजनाकोले हेरिराख्नु भएको छ, हाम्रो के अरे सन्देश सर कि कतै हुनुहुन्छ, ऱ्यापिड रेस्पोन्स टिम भनेर हामी एउटा नगरपालिकाबाट बनाउने भनेर निर्णय गरेका छौँ। त्यो ऱ्यापिड रेस्पोन्स टिमले यस किसिमका साना त्यो 20 लाख 25 लाख खर्च गर्ने योजनाहरू होइन, 15-20 हजार खर्च गरेर, 1 लाख खर्च गरेर, 2 लाख खर्च गरेर तत्काल समाधानको चाहिँ निकास हुने ठाउँहरू जे छन् त्यसलाई उसले 24 घन्टाभित्र गुनासो र उजुरी आएको, सुझाव आएको 24 घन्टाभित्र कुनै पनि हालतमा त्यसलाई रेस्पोन्ड गर्ने गरी त्यो संयन्त्र बनाएर अगाडि जाने भनेर हामीले तयारी सुरु गरेका छौँ। पाइला खुल्नै पर्छ, काहीँ एउटा ढलका समस्याले त्यहाँ त्यो बस्ती डुबार्न परेको त्यसको निकास हुनैपर्छ। यी किसिमका कामहरूको सुरुवात हामी गर्न खोज्दैछौँ र हामी गर्छौँ त्यो कुराहरूलाई। त्यसैले हामीले जनताको समस्या कहाँ छ सकभर बुझ्ने प्रयास गरेका छौँ, त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ त्यसका लागि पाइलाहरू अगाडि बढाउन खोजिरहेका छौँ। यी पाइलाहरूलाई निरन्तर आत्मविश्वासका साथ, दृढताका साथ अगाडि बढाउन एउटा सिङ्गो सिस्टमले काम गर्न जरुरी छ। त्यसमा मैले भन्ने गरेको छु, यो सरकार भनेको न त्यो केन्द्रको, न त्यो प्रदेशको, न स्थानीय, त्यो सरकार भनेको जित्नेहरूको मात्रै हुनु हुँदैन, सत्तामा बस्नेहरूको मात्रै हुनु हुँदैन, राजनीतिक पार्टीहरूको मात्रै पनि होइन, यो सिभिल सोसाइटी पनि त्यसको एउटा पार्ट हो। तपाईँहरू आज जो हामीले चाहिँ सम्मान गरिरहेको छ पत्रकार क्षेत्र, मेरो बुझाइमा तपाईँहरू पनि एउटा त्यो गभर्मेन्टको एउटा पार्ट हो। तपाईँहरू किन चौथो अङ्ग भने अन्तर्राज्य, त्यही भएर भनेको। हरेक यहाँ काम गर्ने एनजिओ होला, उपभोक्ता समिति होला, टोल सुधार समिति होला, they all are the part of this government. हाम्रो यो सरकारको तिनीहरू अङ्ग हुन्। तर अङ्ग हुन् भन्ने त्यसलाई प्रोसिडियरमा कहीँ पनि सामेल नगराउने, त्यसबाट केही रिजल्ट आउँछ? अङ्ग हुन् भने त्यसलाई हरेक कुरामा पार्टिसिपेट गर्दै लाने, कहाँ कहाँ कसको पार्टिसिपेसन उपयुक्त हो, आवश्यक छ, त्यो कुरा चाहिँ गराउँदै लानुपर्छ भन्ने कुराहरू हाम्रो छ र यतातर्फ हामी लान्छौँ। नगर सदस्यहरू भनेका वडामा वडा अध्यक्षले लगाएका सबै कामहरू गर्ने मात्रै विधायकी सदस्यहरू यो नगरपालिकाको हुने छैनन्, मैले पटक पटक भनेको छु। अब तपाईँहरूको जिम्मेवारी भनेको यो सम्पूर्ण नगरको विकास निर्माण योजना तर्जुमा र कार्यान्वयनमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। तपाईँहरू विधायकी शक्ति भएको त्यो चाहिँ सदस्यहरू तपाईँहरू माथि उठ्न जरुरी छ सोचका हिसाबले। वडामा मलाई वडा अध्यक्षले के काम आउँछ के गर्नुहोस्, त्यो त तपाईँको प्रथम दायित्व गर्नै पर्यो। वडामा भएको काम, वडामा लागेको काम, वडा अध्यक्षले लगाउनु भएको काम गर्ने त्यो पनि दायित्व हो। तर नगरपालिकाले तपाईँलाई त्योभन्दा थप जिम्मेवार बनाएर, थप अधिकार दिएर, थप भूमिका दिएर अगाडि बढ्ने कुरामा हामी वर्कआउट गरिरहेका छौँ। तपाईँहरू पनि त्यसका लागि मानसिक रूपमा तयार हुनुहोस्, मिलेर काम गरौँ, समृद्ध नगरपालिका बनाउँ, सुशासनयुक्त नगरपालिका बनाउँ।
कामका कुराहरूलाई जहाँ जति जे जस्ता छ राम्रा मोडलहरू भएका छन्, मैले भनेको छु। एउटा मैले खुसीको खबर त सेयर गर्नै पर्छ, अलिकति दाइ पनि खुसी हुनुहुन्छ कि जस्तो लाग्यो त्यो कुरा सुनेर भनेर भन्नुभयो। आउँदा आउँदै यो नगरपालिका हामीले सोचेका थियौँ एउटा रिसर्च एन्ड डेभलपमेन्टको विङ चाहिँ हामी बनाउने भनेर सोचिरहेको थियौँ। त्यो गर्ने क्रममा अब बजेट आउन लागिसकेको थियो, केही थिएन। त्यसो के गर्ने भन्दा किसुनजी अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको नाउँमा हामी पोलिसी रिसर्च, एक्सन रिसर्च, यो चाहिँ तपाईँको चाहिँ नि विविध विषयमा एउटा टेक्नोलोजी रिसर्च सबै कुराहरू गर्ने भनेर चाहिँ त्यसको एउटा अवधारणासहित एउटा चाहिँ काम गर्न खोजिरहेका सोचिरहेका थियौँ। त्यो कुरालाई अगाडि ल्याउने कुरामा बजेटरी प्लान आउनु कि मैले टेलिफोन मार्फतै रामज्यूसँग अनुरोध गर्ने, उहाँले बधाई दिँदाखेरि दाइ यो सबै कुरा ठिक छ, तर मलाई एउटा यस्तो सोच छ, यो काम चाहिँ कुनै पनि हालतमा नगरपालिका मार्फत म गर्न चाहन्छु, तपाईँले यसमा सपोर्ट गरिदिनु पऱ्यो भनेपछि एउटा किसुनजी अध्ययन तथा अनुसन्धान ऊ भनेर एकाडेमी भनेर हाम्रो नीति तथा कार्यक्रममा उहाँले बोल्न लागिसक्नु भएको छ। यो नगरपालिकाको रिसर्च एन्ड डेभलपमेन्टको विङ्स अब खडा हुन्छ, बन्छ, त्यसले सबै सेक्टरमा रिसर्चका कुरालाई क्रमिक रूपमा बढाउँदै लान्छ, विङ्सहरू डेभलप गर्दै लान्छ र त्यसमध्येको सबै यो डेभलपमेन्ट यी सब मध्ये सम्बन्धित हुन्छ। एउटा विङ्स एउटा स्पिरिचुअल एउटा चाहिँ आध्यात्मिक अध्ययन केन्द्र पनि त्यसभित्र अन्तर्गत चाहिँ राख्ने भन्ने कुरामा हामी प्लानिङ गरिरहेका छौँ। किनभने अध्यात्म बिना यो चाहिँ तपाईँको स्पिरिचुअलिटीको बिना मान्छे नैतिकवान हुने कुरा, मान्छे समाजप्रति जवाबदेही हुने कुरा, मान्छेले चाहिँ एउटा चाहिँ त्यसलाई नैतिकवान भएर सबै कुराहरूलाई लिएर जाने कुराहरू चाहिँ अलिक गाह्रो हुँदो रहेछ। हाम्रो समाजमा त्यसको कता कता अहिले अभाव पनि हो कि जस्तो हामीले महसुस गरे हुनाले त्यसलाई अभिवृद्धि गर्न हामी दाइले अघि मलाई एउटा भन्नुभएको छ, यो लोकतान्त्रिक मूल्य मान्यता पद्धतिमा हाम्रो अहिले जे सिस्टम छ त्यसमा स्थानीय निकायले गर्ने भूमिकाहरू के हो, काम कसरी त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ, यो कुराहरूको बारेमा चाहिँ एउटा म्यानुअल बनाएर तपाईँहरूले चाहिँ एउटा म्यानुअल बुक टाइपको चाहिँ एउटा निकाल्नुहोस् है, तपाईँहरूलाई राम्रो हुनसक्छ, त्यसले सबैलाई बुझ्न बुझाउन राम्रो हुनसक्छ भन्नुभएको छ। थप वर्कआउट गरेर हामी त्यसमा पनि हात अवश्य हाल्नेछौँ। दाइले दिनुभएको त्यो सुझाव हाम्रो लागि एउटा अनुकरणीय सुझाव छ, हामी त्यसलाई ग्रहण गर्नेछौँ। यसरी हामी जान खोजिरहेका छौँ। त्यसैले यो गणतन्त्र दिवसको दिन पुनः एकपटक म सबैलाई हार्दिक शुभकामना र बधाई दिन चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी यहाँ बोल्नका लागि आएका छैनौँ, हामी यहाँ परिणाममुखी काम गर्न, रिजल्ट निकाल्नका लागि आएका छौँ। यो कुरामा मलाई विश्वास छ सम्पूर्ण सिस्टम हामी एकबद्ध भएर मिलेर काम गर्ने वातावरण यहाँ छ। मैले कर्मचारी साथीहरूसँग छलफल गरिसकेको छु, उहाँहरूमा पनि एउटा सकारात्मक सोच र चिन्तन भएको मैले पाएको छु। यसलाई कसरी पोजिटिभ कन्ट्रिब्युसन गर्ने यो नगरपालिकाको लागि भन्ने कुराहरूमा जितेर आउनुभएका वडा अध्यक्ष र नगर सदस्यहरूमा पनि त्यो भाइब्स मैले पाएको छु। फरक पार्टीबाट जितेर हामी आएका होलाौँ। आदरणीय मेरो भाउजू शान्ता थापा नगर प्रमुख हुनुहुन्छ, म छु। हामी बिचमा पनि नगरपालिकालाई विकास गरेर लिएर जाने कुरामा कुनै खालको फरक सोच छैन, हामीसँग एकरूपता छ। हामीसँग त्यो एकताका साथ हामी भोलिका दिनमा काम गर्नेछौँ। त्यसमा हामी सबैले ह्यान्ड इन ह्यान्ड गरेर एउटा चाहिँ काम गरौँ, यो नगरपालिकालाई एउटा देशकै उत्कृष्ट नगरपालिका बनाउँ। यहाँ भएका स्रोत र साधन 7 अरब खर्च भएको छ, स्पोर्ट्स सिटीको नाउँबाट होस्, एकाडेमीको नाउँबाट होस्, के के नाउँबाट होस्, मैले भनेको छु पछिल्लो पटक निस्किँदाखेरि कम्तीमा पनि 7 अरबको मैले 15 अरब यहाँ खर्च भएछ भनेर निस्किन पाएँ भने मेरो नेतृत्व सफल। मैले एउटा मापदण्डै बनाएको छु त्यो कुराहरू। त्यो 7 अर्ब खर्च गरेर म खुसी भएर यो गरेँ त्यो गरेँ भन्नु पऱ्यो भने मेरो नेतृत्व असफल। त्यसैले म यो सफलतातिर उन्मुख हुन चाहन्छु, तपाईँहरू सबैको सहयोग चाहन्छु। सबैलाई म यो पुनः एकपटक गणतन्त्र दिवसको शुभकामना दिँदै यो कार्यक्रम पनि यही समापन भएको र यसको तयारी व्यवस्थापनमा लाग्नुहुने सम्पूर्ण कर्मचारी साथीहरू, राजनीतिक नेतृत्वहरू र यो हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण अतिथिवर्गहरू, विशेष गरी आदरणीय कृष्ण मुरारी भण्डारी दाई, पत्रकार साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र विद्यालय परिवार जो जो यहाँ सहभागी हुनुभयो, यहाँहरूलाई नगरपालिका परिवारको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।